Hello guys.
Hello hello guys.
हामी आज छुट्टीको दिनमा आइतबार है, आइतबार पनि अफिसमा आएर पनि काम गरिरहेछौँ। उहाँ जेपी सर हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै पोस्टिङ भएको छ, तर पनि एकदम काममा मेहनती भएर पनि काम गरिरहेछ है। अनि सरको अनुभव के छ त?
सर, मेरो अनुभव त खासै छैन सरकारी सेवा, तर वैदेशिक अनुभव धेरै छ सर।
उहाँ सर चाहिँ विदेशबाट आएर भनेदेखि सरकारी नोकरी गर्नुभएको छ है, कतिको मेहनती हुनुहुन्छ आफै विचार गर्नु होला है सरहरू। ल, यो सरलाई यहाँ आउँदाखेरि तपाईँलाई कतिको राम्रो लाग्यो?
हजुर।
योभन्दा राम्रो विदेश थियो कि?
होइन, यसो सर, अब समयअनुसार सबै कुरा गर्नु पर्यो। यहाँ पनि राम्रो छ, त्यहाँ पनि राम्रो छ। अब जहाँ जस्तो जिम्मेवारी पाए पनि हामीले निर्वाह गर्नुपर्छ। अब यहाँ हामी एउटा जिम्मेवार नागरिकको हिसाबले, एउटा राष्ट्रसेवकको हिसाबले आफ्नो जे जिम्मेवारी छ, हाम्रो माथिबाट जे आदेश छ त्यो आदेश हामी पालना गरिरहेछौँ र गर्न आएका छौँ। बिदा भए पनि हामी आफ्नो पुरा काम गरेर सकाउनु पर्यो। जुन हामीले प्रधान न्यायाधीशको जुन आदेश दिनुभयो नि, उहाँको आदेशअनुसार हामीले पछिल्लो 2 सालको जति मिसेलहरू छ
दुई वर्ष मिस भनेको मुद्दालाई एकदम जिरो शून्य बनाउने अभियानमा हामी
हामी तत्पर र कार्यरत छौँ। त्यसलाई
छुट्टीको दिनमा पनि आएर पुरै काम गरिरहेको छौँ साथीहरू।
जसरी पनि त्यसलाई सकाएर हामी आफ्नो न्यायपालिकालाई कसरी अगाडि बढाउने, कसरी जनता विश्वास गरून् भनेर हामी आफ्नो काममा तत्पर छौँ र गरिदिरहेछौँ।
माथिल्लो आदेशअनुसार हामी कार्यहरू गरिरहेछौँ होइन। 2 वर्ष मुद्दाहरू पुरै जिरो जिरो पुर्याउने अभियानमा है हामी आज छुट्टीको दिनमा पनि आज काम गर्न आएका छौँ। अनि जेपी सरलाई अरू केही अब छुट्टीको दिनमा घर जानुपर्छ भनेर त्यस्तो केही छ कि?
छैन सर, घर अब ठिकै छ, टाइम टाइममा घर जाउला बिदा मिलाएर, तर पहिला अब काम हेर्नु पर्यो, जिम्मेवारी निर्वाह गर्नु पर्यो। बिदा त छँदैछ, घरको जाने त्यो पछि छ, बिदा हामीलाई पाउँछौँ, हामी पाउने हो बिदा, तर पहिला यो कर्तव्य निर्वाह गरेर मात्रै बिदा पाउँछौँ।
यो सर हामीले भने 2 दिन भने छुट्टी भने पाएको छौँ, तर पनि छुट्टीमा पनि काम गरिरहेको छौँ सर है।
हवस् सर।
अदालतको काम यति हुन्छ भनेर अब छुट्टीको दिनमा पनि यो टाइम टाइममा आएर अनि काम यति मजाको गरिरहेको छ होइन, पुरै काम सक्ने गरी है।
हजुर।
साथीहरू अब यो छुट्टी हाम्रो लागि 2 दिन मात्र छ होइन, तर काम गर्नको लागि प्रत्येक दिन आएर होइन, अब एकछिन आएर अब सिनेमा मिसलहरू माथि पुऱ्याउनु पर्यो, अरू पनि कामहरू हुन्छ होइन, त्यो सबै कामहरू गर्नु पर्यो।
हजुर।
अब त्यही भएर हामी छुट्टीको दिनमा पनि आएछौँ है। मेरो भोलि इक्जाम छ, एलएलबी थर्ड इयरको इक्जाम छ होइन। अनि तापनि आज एकछिन भनेदेखि टाइम निकालेर अफिसतिर आएर अलिकति काम गरेर अब सोमबार म पनि बिदा छु, अर्को सर पनि बिदा हुनुहुन्छ, एकजना सर हुनुहुन्छ मात्र नयाँ, अनि त्यही भएर पुरै काम सकाइदियो भने उहाँलाई सजिलो हुन्छ भनेर हामी आज आएको छौँ है साथीहरू।
हजुर सर, हजुर।
अनि सरहरूलाई के छ होइन, एकचोटि कमेन्ट गर्नु होला, सरकारी जागिरमा कस्तो हुन्छ भने यस्तो हुन्छ है।
हजुर।
हेर्नुहोस्, छुट्टीको दिनमा पनि आएर यहाँ काम गर्नुपर्छ साथीहरू है।
ल सर।
ल साथीहरू, बाई बाई। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजना है।
हस् सर, बाई। ल सर, सरको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक र कमेन्ट पनि र सेयर पनि साथमा गरिदिनु।
ल ल सर, ल ल।
ल सर।